यी पाइलाहरू कता लम्किएका होलान्? हरेकको गन्तव्य फरक होला, तर यात्रा सबैको जारी छ। म भने गन्तव्यविहीन भएर बसन्तपुर दरबार स्क्वायर आसपास बरालिरहेको छु। बसन्तपुर दरबार स्क्वायर घुम्दा मलाई विगतको यादहरू आउने गर्छ र यस्तो लाग्छ कि घडी एकदमै बिस्तारै घुमिरहेको छ। भूकम्प, नाकाबन्दी पश्चात बिस्तारै तङ्ग्रिएको पर्यटन क्षेत्र फेरि कोभिडको अर्को मारले थला परेको छ। आशा गरौँ अब पर्यटन क्षेत्र फेरि लयमा फर्किनेछ र हाम्रा यी पुरातात्विक मठ मन्दिर दरबारहरू हेर्न हजारौँ विदेशीहरू नेपाल आउनेछन् र हरेक नेपालीको जीवनमा आर्थिक सामाजिक उन्नति हामीले देख्न पाउनेछौँ।
नेपाल संस्कृत युनिभर्सिटी।
जे भए पनि बसन्तपुर घुम्न मलाई निकै मजा लाग्छ। न कुनै थकाइ, न कुनै भोक, न कुनै प्यास। बसन्तपुरले मलाई एकदमै आफूतिर तान्ने गर्छ। भूकम्पले ध्वस्त पारेका संरचनाहरू केही यसरी अन्तिम चरणमा त केही यसरी बनिसकेका छन्, चम्किसकेका छन्, पुरानै लयमा फर्किसकेका छन्। यो देख्दा मन खुसी हुन्छ। त केही यसरी टेको लगाएर राखिएका छन्। अधिकांश संरचनाहरू विदेशी सहयोगले निर्माण भएका हुन् र हाम्रा नेताहरूले यो टेको लगाएर विदेशी सामु आफ्नो दरिद्रता प्रदर्शन गरिरहेको मलाई भान भयो। वर्षका 365 दिनहरूमध्ये आज
कसरी हो जोडी भाइ?
नवमी विजयादशमीको विशेष दिन भएकाले यहाँ फरक गतिविधि देख्न पाइँदो रहेछ।
Kasthamandap is near completion. Kasthamandap. The cultural city is regaining its title.
यी पुनर्निर्माण हुँदै गरेका दुई मन्दिरहरू यस्तो पोइन्ट हो जहाँ मैले अधिकांश समय साथीहरूसँग बिताउने गर्दथेँ। आदिम समयमा कानुनी राज नहुँदा मानिसहरूले पाप गरेमा भैरव क्रुद्ध हुने कालो अनुहार बनाउने भएकोले काल भैरव भनिएको र काल भैरवले नै सजाय दिने गर्दथे। त अरू बेलामा काल भैरव यसरी हँसिलो अनुहार शान्तसँग बस्दथे। यो चाहिँ काल भैरवको चाहिँ खुसी भएको बेलाको मोड हो।
Not miss.